आज हामीसँग एकजना अनौठो किसिमको मानिस हुनुहुन्छ। उहाँ चाहिँ आफूलाई दैवी शक्ति प्राप्त गरेको मान्छेको रूपमा चिनाउनुहुन्छ र राष्ट्रिय झन्डा र ओमकार परिवारको झन्डा लिएर उहाँ बस्नुभएको छ। उहाँको नाम चाहिँ गणेश गिरी हो। उहाँ चाहिँ आफूलाई दैवी शक्ति प्राप्त व्यक्ति भएको हुनाले राज संस्था पुनर्स्थापना गर्ने अभियानमा आफूलाई संलग्न छु भन्नुहुन्छ र राज संस्था जसरी पनि पुनर्स्थापना हुन्छ त्यो चाहिँ मैले दैवी शक्तिको रूपमा देखेको छु भन्ने उहाँको विश्वास रहेको छ। आज उहाँसँग हामी उहाँका बारेमा केही कुराहरू गर्नेछौँ। गणेशजी, अनि तपाईँको यो ड्रेस अप त फरक किसिमको छ त। तपाईँले कतै महिलाको जस्तो कपडा लगाउनु भएको छ, कतै पुरुषको जस्तो लगाउनु भएको छ, कतै जोगीको जस्तो लगाउनु भएको छ, कतै सामान्य मान्छेको जस्तो लगाउनु भएको छ। यो के हो?
विशेष त जुन रङको वस्त्र हुनुपर्ने त्यो नभएर बाध्यतात्मक परिस्थितिमा यो चाहिँ लगाउन बाध्य भएको छु। र मलाई रङ भनेको मलाई दिनुभएको रङ भनेको कम्मरदेखि माथि पहेँलो, कम्मरदेखि तल हरियो, निलो र रातो।
अनि तपाईँ नारी कि पुरुष त?
अनि म चाहिँ पुरुष।
पुरुष। अनि यो कपडा यसरी लाउनुको अर्थ?
यो आधा शिव आधा पार्वती।
ए, आधा शिव आधा पार्वती। अनि आधा शिव आधा पार्वती भएर राज संस्था फर्किन्छ र नेपालमा?
यो जसले देवी देवतालाई विश्वास गर्नुहुन्न, देवी देवता भनेको एउटा हावा हो। यो हावालाई कसैले पनि विश्वास गर्दैन, न त यसलाई स्पर्श गर्न सकिन्छ, न त यसलाई चाहिने केवल आवाज गर्न सकिन्छ, यसलाई समाउन पनि सकिँदैन। त्यसैले जसले हावालाई चाहिने विश्वास गर्नुहुन्न उहाँहरूले विश्वास गर्नु हुँदैन कि के यो देवी देवता नदेखिएको देवी देवताले पनि यस्तोबाट पनि यस्तो हुन्छ र भन्ने प्रश्नवाचक सर्वत्रबाट आउनु स्वाभाविकै हो।
अनि हावाले नै त्यसो राज संस्था स्थापना गर्छ?
मजाले गर्छ। यो सबै जति पनि हाम्रा यी बितेर मरेर जानुभएका हाम्रा राजपरिवार, अन्य चाहिँ बलात्कृतहरू, जति पनि हाम्रा पुण्य आत्माहरू मृत भएर जानुभएको छ, उहाँहरू यही हावामा हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ।
त्यसो राज संस्था चाहिँ कहिलेसम्म स्थापना भइसक्छ? तपाईँलाई कहिले हुन्छ जस्तो लाग्छ?
त्यो चाहिँ म तोक्दिनँ हेर्नुहोस् है, किनकि अब विभिन्न सञ्जालमा विभिन्न व्यक्तित्वहरूले यसरी तोक्दाखेरि अब त्यो पुरा नहुँदा कोही अब नियन्त्रणमा पनि गइसकेका छन्, त्यसैले म तोक्दैन। त्यो समयको खेल हो हेर्नुहोस्। समयसँग चाहिने जे गर्छ समयले गर्छ। र मैले दिनु पर्दाखेरि केही मैले दिन सक्ने उत्तर चाहिने एउटा शाब्दिक रूपमा मैले दिन सक्छु भने हजुरले गरेका प्रश्नका केही उत्तरहरू त्यस्ता हुन्छन् जसलाई समयले मात्र दिन्छ।
अनि राजा चाहिँ को हो? ज्ञानेन्द्र हुनुहुन्छ कि पारस हुनुहुन्छ कि हृदयेन्द्र हुनुहुन्छ कि अर्को कोही मान्छे राजा भएर आउँछ?
हजुर, ज्ञानेन्द्र ज्ञानेन्द्र राजा हुनुहुन्छ सर्वप्रथम, तत्पश्चात जितेन्द्र हुनुहुन्छ।
त्यस्तो पारस हुनुहुन्न। किन पारसको राजा हुने योग छैन?
उहाँको यो छैन।
तपाईँ के भविष्यवाणीहरू पनि गर्नुहुन्छ? हजुर।
हो।
अब नेपालमा कसको सरकार बन्छ, के हुँदैछ त नेपालको सरकार?
अब भन्नुपर्दाखेरि अन्यत्रबाट पनि भविष्यवाणी भएको छ र मेरो शब्दलाई चाहिँ नि अरूको शब्द लिएर चाहिँ नि जोड्यो भनेर चाहिँ नि केही नकारात्मक सोचहरू राख्नु होला, त्यस्तो हुने छैन। केही महिना प्रधानमन्त्रीविहीन देश चल्दैछ।
ए, अनि तपाईँ रवि लामिछानेको बारेमै सुन्नुभएको छ?
सुनेको छु।
उहाँ चाहिँ के हो, जेल जानुहुन्छ कि बाहिर बस्नुहुन्छ, के छ?
उहाँ अब पुनः यसबाट बाहिर आएर उहाँको फेरि पनि मैले विभिन्न सञ्जालमा दिएको छु, यो गृहमन्त्री उहाँको छ।
गृहमन्त्री हुने योग छ, प्रधानमन्त्री हुने योग छैन? उहाँको पार्टी के ठुलै हुन्छ कि अब कस्तो हुन्छ त?
पार्टी अब त्यसमा छानिन्छन् कुन व्यक्तिमा अब त्यो पवित्रता छ, स्वच्छता छ, राष्ट्रप्रेम छ, धर्मप्रेम छ है, त्यो मान्छेहरू चाहिँ त्यसमा छानिन्छन्, छानिएर अनि व्यक्ति चुनिन्छ।
ए, अनि गिरीजी, तपाईँ गृहस्थी पनि हो, योगी पनि गृहस्थी पनि।
हो। एउटा कुरा मैले यहाँ सार्वजनिक गर्न चाहेँ जनतामाझ। म दशनामी सम्प्रदायबाट हुँ जन्मजात, र चाहिँ नि मेरो नाम गणेश गिरी।
हाल अहिले चाहिँ नि दैविक शक्तिद्वारा यो सम्पूर्ण विधि विधान मिलाएर चाहिँ नि यो मलाई प्रधानमन्त्री बनाउनको लागि र गौरक्षा गर्नको लागि, धर्मरक्षा गर्नको लागि र राज संस्था पुनर्स्थापना गर्नको लागि अनि गुमेका भूभागहरू फिर्ता लिनको लागि र चाहिँ नि यावत कुराहरूको लागि मलाई प्रधानमन्त्री बनाएर देश हाँक्नको लागि र विश्वलाई चाहिँ नि एउटा नियन्त्रणमा लिएर चाहिँ नि चलाउनको निम्ति मलाई केही वर्षको लागि नाथ सम्प्रदायमा मलाई राख्नु भएको छ र योगी दिनुभएको छ।
त्यो चाहिँ प्रधानमन्त्री तपाईँ हुने?
हो।
यस्तो पागल मान्छे प्रधानमन्त्री हुन्छन्?
अब त्यो पागल पागल होइन, अब यसमा त महापागलै हुनुपर्छ।
तपाईँलाई त मान्छेहरूले त पागल हो भन्छ नि त,
हो त, म पागलको लागि पागलै हो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिहे।
किन पागल भन्नुभएको त?
अब पागलको पनि अर्थ हुन्छ के, पा अर्थात् पाउनको लागि, ग गतिशील, गतिशील भएर अगाडि बढ्ने, र ल लक्ष्यमा पुग्नको लागि पागल हो।
ए, पागलको अर्थ पाउनको लागि गतिशील र लक्ष्यमा पुग्नको लागि उभिएको मान्छे पागल हो, त्यसैले गणेश गिरी पागल हो।
हो हो हो।
हामी तपाईँलाई त्यसै पागल भन्दाखेरि रिसाउनुहुन्न, तपाईँले मुसुक्क हाँस्नु हुँदो रहेछ।
नै, म सर्वस्वीकार्य व्यक्ति हो।
अनि तपाईँलाई यो दैवी शक्ति चाहिँ कहिले प्राप्त भयो?
म अहिले यो 7 वर्ष भयो म साधनामै छु। 7 वर्ष।
कस्तो साधना गर्नुहुन्छ?
निस्वार्थ हो,
निस्वार्थ। यस्तै झन्डा बोकेर डुली हिँड्ने साधना हो?
होइन।
अनि त्यो भन्न मिल्दैन,
साधना भन्ने कुरो भित्र हुन्छ, एकान्तमा हुन्छ,
भित्र हुन्छ। तपाईँ त्यसै सोच्दै हुनुहुन्छ तपाईँ पागल होइन?
एकदम एकदम स्वस्थ म।
अनि यस्तो मान्छेहरूलाई त पागल हो, अब राज संस्था ल्याउने मान्छे त पागल हो नै भन्छन् त।
अब अहिलेको हजुर ल
अरू मान्छेलाई पनि तपाईँको त भेष देख्दा पनि, तपाईँको तरिका देख्दा पनि तपाईँ त पागल जस्तो देखिनुहुन्छ।
सुन्नुहोस्, अहिलेको हजुरले सुन्नुहोस् न, हजुरले प्रश्न उठाए जस्तै गरेर वर्तमान अवस्थामा विभिन्न जति पनि गुरु माताहरू छन् नि, सबै पागलै भएका छन् अहिले।
चुरा लाउनु भएको छ, नङ पलिस लाउनु भएको छ।